दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली कांग्रेसका केन्द्रीय सदस्य गुरु बरालसँग संवाद गर्छौँ। नेपाली कांग्रेसको चाहिँ अहिले वर्तमान अवस्थामा हेर्ने हो भने केन्द्रीय समितिको बैठक चलिरहेको छ। वास्तवमा चाहिँ सदस्यले के के बोल्यो त, के केमा चाहिँ संवाद बहस भयो त? बाहिर अनुसार चाहिँ जे जे चाहिँ समाचार आएका छन्, कांग्रेसभित्र आफै माथि कटाक्ष र महाधिवेशन कहिले गर्ने भन्ने पाटोमा चाहिँ कैयौँ प्रश्न उठेका छन्। त्यसरी युवाका कुरा पनि उठेका छन् र भातृ सङ्गठनको बारेमा के के भयो त कुरा, कहिले महाधिवेशन गर्ने भातृ सङ्गठनहरूको, यी पाटोमा आज हामी प्रश्न सोध्नेछौँ। त्यसगरी वर्तमान सरकारको एक वर्ष पुरा हुँदैछ, भयो भन्दा फरक नपर्ला, किनकि गत वर्षकै असार 17 गते राति भएको चाहिँ संवाद बहसपछि बनेको यो सरकार अब केही दिन मात्र चाहिँ बाँकी छ एक वर्ष पुग्नको लागि। तर यो सरकारमाथि पनि कैयौँ प्रश्न उठ्न थालेका छन्। जुन यो सरकार बन्दाखेरि चाहिँ नेताहरूले बाचा गरेका थिए त्यो अनुसार सरकार चल्न सकेको सकेन। आम जनताको चाहिँ तर्फबाट हेर्ने भने त्यो अनुसार चाहिँ नि काम चल्न सकेन, काम गर्न सकेन सरकारले भन्ने प्रश्न छ, कटाक्ष छ अहिले। वास्तवमा यो सरकारले गति दिन सकेको सकेन आर्थिक पाटोमा, देशलाई निकास दिन सकेको सकेन, आम जनता सन्तुष्ट बने कि बनेन भन्ने पाटोमा आज हामी प्रश्न उठाउनेछौँ। अब कांग्रेस कसरी अगाडि बढ्छ र कांग्रेसले कहिले सत्ता पाउँछ त, लगायत महाधिवेशनको मिति कहिले घोषणा गर्छ अब कांग्रेसले? यही मुक्सिनमा चाहिँ निर्वाचन हुन्छ या महाधिवेशन हुन्छ या अर्को वर्ष हुन्छ भन्ने पाटोमा चाहिँ कांग्रेसका स्वयं नेताहरू चाहिँ सोधिरहेको प्रश्न यो। आज हामी संस्थापन पक्षका नेताहरूसँग यो पाटोमा प्रश्न उठाउनेछौँ। लगायत समग्र देशमा देखिएका कैयौँ घटनाक्रमहरू र कांग्रेसका नेताहरूको चरित्रमा पनि प्रश्नहरू उठाउनेछौँ। अहिले चलिरहेको निजामती सेवा सम्बन्धीको विधेयकसँग जोडिएको चाहिँ विवाद, त्यो पनि कांग्रेसकै नेतासँग जोडिएको छ। रामहरि खतिवडासँग नाम जोडेसँगै अहिले एक खालको प्रश्न उठेको छ उहाँमाथि पनि। कुलिङ पिरियड सम्बन्धीको यो विवादले अहिले कांग्रेसका नेतामाथि आक्षेप लागेको छ। यसको चाहिँ जिम्मेवारी कसले लिने? किन पटक पटक बदमासी हुँदैछ? कांग्रेसका नेताहरूले चाहिँ यो जिम्मेवारी किन पुरा गर्न सकिरहेका छन्? आज हामी यी पाठमा चाहिँ संवाद उठाउँछौँ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाली कांग्रेसका केन्द्रीय सदस्य गुरु बराललाई जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
हस्, नमस्कार।
अब यो वर्तमान सरकार जुन खालले आम जनताले चाहिँ र तपाईँहरूले चाहिँ बाचा गर्नुभएको थियो जनतालाई, यो दुईटा बलिया पार्टी चाहिँ संविधान केही विपरीत भए पनि संसदीय अभ्यासमा अब यो देशलाई निकास दिनुपर्छ, जनतालाई सुशासन दिनुपर्छ, स्थायित्व दिनुपर्छ, विकास दिनुपर्छ भनेर बनेको यो गठबन्धन सरकार एक वर्ष त पुरा हुँदैछ। तर यो एक वर्षको दौरानमा सबसे कमजोर कोही देख्यो भने नेपाली कांग्रेसका चाहिँ नि मन्त्रीहरू र सम्बन्धित जिम्मेवारी पठाएका चाहिँ नि नेताहरू, सांसद भनौँ, फेरि पनि अर्को काण्ड भनौँ, परिकाण्ड भनौँ, घटनाक्रम भनौँ कांग्रेससँग जोडेर आएको छ। लगायत थुप्रै कांग्रेसका नेतामाथि आरोप प्रत्यारोपको पाटोमा चाहिँ तपाईँहरू अर्थात् चोखो किन बन्न सक्नु भएन, पारदर्शी किन बन्न सक्नु भएन, निष्ठावान भएर चाहिँ किन चाहिँ जिम्मेवारी चाहिँ पुरा गर्न सकेन कांग्रेसका नेता मन्त्रीहरूले? समस्या कहाँनिर?
खैरजी, दुईटा दलहरूको जब गठबन्धन बनेपछि तपाईँको जब मुलुकमा आठवटै सरकारहरू छिटछिटो परिवर्तन हुने खालको रूप थियो, यसले जनतामा निराशा र अस्थिरता बढेको थियो। यो कुरालाई हामीले चिरेका छौँ। कमसेकम एक वर्ष चान्चुन भयो, एक वर्ष त पुरा भयो नि, एक वर्ष भयो सरकार स्थिर छ, आठवटै सरकारहरू स्थिर छन्। तर जुन खालका कमिटमेन्टहरू गरेर हामीले गठबन्धन गरेका थियौँ, मुलुकको राजनीतिक घटनाक्रमका कारणले, परिस्थिति र परिवेशका कारणले त्यता हामी त्यो डेस्टिनेसनमा अझै पुग्न सकेका छैनौँ। मैले यति मात्र भने। र रह्यो अब काण्डका कुरा गर्नुभयो, तपाईँको हेर्नुहोस्, हाम्रो राजनैतिक सामाजिक परिवेश यस्तो झगडिएको छ कि यसलाई मूल ट्र्याकमा ल्याउनका लागि, यसलाई एउटा गतिमा ल्याउनका, लयमा फर्काउनका लागि यस्ता आरोह अवरोहहरू आइरहेका छन्। अख्तियार बनेकै छ, अख्तियारले आफ्ना गतिविधि सञ्चालन गरेको छ। अख्तियारले गतिविधिहरू सञ्चालन गर्दा गर्दाखेरि त्यहाँ मेरो पार्टीको पनि पर्न सक्छ, अरू पार्टीको पनि पर्न सक्छ, संयोगले हाम्रो पार्टीको परेको छ, यो हो नि। त्यसो भएर यसलाई धेरै महत्त्वपूर्ण रूपमा लिएका छैनौँ। खालि हामीले सरकार सञ्चालन, जनस्तरमा कसरी सकिन्छ डेलिभरी दिने र सुशासन कायम गर्नका लागि लम्किने प्रयत्नमा छौँ। त्यो गति, त्यो उद्देश्य प्राप्तिका लागि हामी कामयाब भइसकेका छैनौँ। यता कसरी कामयाब हुन सकिन्छ, कसरी उद्देश्य निर्माण गर्न सकिन्छ, कसरी हामीले चाहिँ रिजल्ट निकाल्न सकिन्छ भन्ने कुरामा हामी बढी चिन्तनशील छौँ।
यो त धेरै टाढाको कुरा भयो, तर केही पछिल्ला घटना मात्रै जोडौँ।
विश्वनाथ पौडेलदेखि नै सुरुवात गरौँ। तपाईँहरूले विश्वनाथ पौडेललाई चाहिँ नि गभर्नरमा नियुक्ति गर्नको लागि झन्डै 1.5 महिना लगाउनु भयो। एक महिना अगाडि नै नियुक्ति भइसक्नु पर्थ्यो, त्यो मिति पनि सकेर 1.5 महिनापछि त्यसले राज्यलाई ठुलो क्षति गर्यो। त्यसपछि विश्वनाथलाई पनि के आरोप लाग्यो भने उनी त विगतमा चाहिँ निर्वाचन लडेका हुन्, पार्टीका मान्छे हुन्, काङ्ग्रेसका मान्छे हुन्, फेरि त्यसलाई पनि तपाईँहरूले बचाउ गर्नुभयो, भलै उहाँ चाहिँ नि गभर्नर बन्नुभयो। त्यसपछि भिजिट प्रकरण पनि तपाईँहरूलाई नै उठ्यो, आरोप लाग्यो, तपाईँहरूमाझ नै आयो। त्यसपछि अर्को नेता चाहिँ नि पूर्व चाहिँ नि सञ्चार मन्त्री मोहनबहादुर बस्नेत माथि पनि टेरामक्सको ठुलै आपत्ति आइपऱ्यो तपाईँहरूलाई। फेरि हुँदा हुँदै फेरि राज्य व्यवस्थामा जो चाहिँ सभापति हुनुहुन्थ्यो रामहरि खतिवडा, अहिले उहाँको इतिहास नै कोट्याइँदैछ। 2052 सालदेखि यता उहाँहरूले गरेका कैयौँ चाहिँ नि घटनाक्रमहरू, चढ्ती कलाहरू भनेपछि एकपछि काङ्ग्रेस यति गैर जिम्मेवार, यति गैर जिम्मेवार नेताहरू, यति अपारदर्शी नेताहरू तपाईँहरूले पालिराख्नु भएको छ भने त आम जनतामा भरौँ या यो सत्य हुन थाल्यो त भन्नु खोज्यो, यस्तो किन तपाईँहरूले चाहिँ यस्ता मान्छेलाई चाहिँ सम्बन्धित ठाउँमा पठाउनु भयो, कारण के हो?
खैनजी, तपाईँले जसरी कुरा गर्नुभयो, यो तपाईँले एउटा कुरा फेरि बिर्सनुभयो नि खैनजी, के भने तपाईँका पार्टीका मान्छे क्रमबद्ध रूपमा, श्रृङ्खलाबद्ध रूपमा कहीँ न कहीँ दोषी भए डामिए भन्नुभयो नि, तर समात्न हुँदैन, डाम्नु हुँदैन, प्रश्न उठाउनु हुँदैन, आलोचना गर्नु हुँदैन भने हामी कहीँ प्रतिवाद गरेनौँ नि। हाम्रा पार्टीका मान्छे होस् कि अर्को पार्टीका मान्छे होस्, कमी सुन्नुहोस् न, राम्रा भनेको राम्रा भन्ने निधारमा लेखा हुन्छ एक।
राम्रा मान्छे किन पठाउनु भएन भन्ने कुरा हो नि।
दोस्रो, अब गभर्नरको कुरा त त्यो अध्याय सिद्धियो। हेर्नुहोस्, गभर्नर हिजो हाम्रो पार्टीको सदस्य हुनुहुन्थ्यो, उम्मेदवार हुनुभएको थियो। त्यो चुनाव लड्ने बित्तिकै, चुनाव सकिने बित्तिकै उहाँले मलाई सुनेकोमा काठमाडौँ युनिभर्सिटीमा प्राध्यापन गर्छु, त्यसका लागि पार्टी सदस्यहरू सबै छोडे भनेर बस्नु भएको थियो होइन। र एउटा चाहिँ अब्बल अर्थशास्त्री त्यहाँ पुग्नु भएको छ। मलाई लाग्छ सकारात्मक दिशा, सकारात्मक सङ्केतहरू देखिएका पनि छन्। आशावादी हौँ, अर्थतन्त्र बढी चलायमान होस्, चुस्त होस् भन्ने कामनाका साथ साथ र समर्थन छ उहाँलाई। अब रह्यो टेरामेक्सको कुरा। अस्ति केन्द्रीय समितिको बैठकमा हाम्रो नेता पनि हो, एकदम जुझारु नेता हो मोहनबहादुर बस्नेत। नेता मात्रै होइन, उहाँ के अरे विपद आपदका बेलामा अत्यन्त अब्बल समाजसेवी पनि हो नि खैनजी, यो त सत्य हो नि त। उहाँले आफ्नो स्पष्टीकरण दिनुभयो। टेरामेक्स प्रकरणमा एउटा सत्य के हो भने कल बाइपासका नाममा सब ठुलो धनराशि अपचलन भएको थियो, ठुलो चुहावट भएको थियो। अझ स्वदेशीभन्दा विदेशी नागरिकहरू आएर यहाँ त्यस्ता इन्स्ट्रुमेन्टहरू ल्याएर ठुलो अपराध अपचलन गरेका थिए। त्यसलाई रोक्नका लागि मैले यो चाहिँ के अरे टेरामेक्स भन्ने जुन एउटा के अरे एप नै हो त्यो एक खालको यो उपकरण ल्याउने प्रयत्न गरेको हुँ। यहाँ मेरो कहीँ कतै दोष छैन, तर सम्मानित अदालतमा मुद्दा छ, म त्यसको डिफेन्स गर्छु भनेर उहाँले क्लियर गर्नुभएको थियो। अब त्यसो भएर मोहन बस्नेत दोषी हो, मोहन बस्नेत निर्दोष हो भन्ने चर्चा अदालतमा मुद्दा छ, यसबारेमा धेरै चर्चा गर्न योग्य छैन। अब रह्यो तपाईँको के अरे भिजिट भिसावाला, त यो चाहिँ यो पनि एउटा अध्यायमा पुगिसक्यो। तर यी सबै जे जे कुरा भए पनि, अब जे जे कुरा भए पनि यो चाहिँ के भने कानुनी राज्यभित्र कानुनले यसलाई सबै चाहिँ कन्ट्रोल गर्छ, कानुनले यसलाई कानुनी दायरामा ल्याउँछ र कानुनी दायरामा ल्याउने कुरामा कहीँ कतै कसैले पनि यसलाई दखल गर्नु हुँदैन, चाहे पार्टीको कार्यकर्ता होस्, नेता होस् वा अरू कोही होस् भन्ने हाम्रो मान्यता हो। अब रह्यो अत्यन्तै दुःखद, तपाईँले अन्तिम प्रश्न गर्नुभयो, अत्यन्त दुःखद कि जुन चाहिँ के अरे कुलिङ पिरियडको कुरा, यो वास्तवमै अत्यन्त लाजमर्दो कुरा हो। हेर्नुहोस्, यो हाम्रो पार्टीको केन्द्रीय समितिमा पनि कुरा उठेको छ, मिडियादेखि सबैतिर कुरा उठेको छ। हाम्रो पार्टीको केन्द्रीय सदस्य मान्य रामहरि खतिवडाजी राज्य व्यवस्था समितिको सभापति हुनुहुन्छ। जिम्मेवारी र जवाफदेही उहाँको पनि त्यति नै हो, महत्त्वपूर्ण जिम्मेवारी, किनभने तर यो त्रुटि कहाँबाट भयो? मैले आफूले केन्द्रीय समितिमा आफ्ना धारणा राख्ने बेलामा भने कि यो अहिले यति धेरै चर्चामा भएको विषय, यति धेरै हङ्गामा भएको, यति धेरै लबिङ भएको विषयमा पटक पटक सबै पार्टीका नेताले र पार्लियामेन्टले यसमा कमा फुलस्टप पनि परिवर्तन हुन्न भनेर कमिटमेन्ट गरेको पछि दफै फेरिएर किन आयो? एउटा टाइपिस्टले मात्रै, एउटा त्यहाँको अपरेटरले मात्रै, एउटा राज्य व्यवस्था समितिको सचिवले मात्रै, एउटा राज्य व्यवस्था समितिको सभापतिले गलत प्रतिवेदन लिएर गयो। ल मानौ, इमेजिन, पार्लियामेन्टरहरूले हेर्नु पर्दैन, पार्लियामेन्टरहरूले पढ्नु पर्दैन, पार्लियामेन्टरहरूले भाङ खाएर थपडी बजाएको थिए, प्रश्न उठ्यो नि त पार्लियामेन्टमाथि। यो मुलुकको र पार्लियामेन्ट्री सिस्टमको इतिहासमै कालो दिन हो, हामीले यसरी चित्रित गरेका छौँ। तर जुन खालका एटेम्प, जुन खालका प्रयास भए, जुन दुलाबाट, जुन कुणबाट, जुन कुनाबाट भए, त्यो मुलुकका लागि घातक छ। त्यसलाई राष्ट्रिय सभाले करेक्सन गर्ने कुरा कमिटमेन्ट गरेको छ, त्यो करेक्सनका साथ आउँछ। र एउटा लेसन पनि सिक्यो है। फेरि कानुन निर्माण गर्ने तहमा बस्दाखेरि हाई काटेर थपडी मात्रै बनाएर, थपडी मात्रै पिटेर कानुन निर्माण हुँदो रहन्छ। अक्षरश कमा फुलस्टप पनि नबिराइकन पढेर पार्लियामेन्टहरू अबका दिनमा तयार भएर जानुपर्ने हुँदो रहेछ भन्ने पनि यो घटनाले एउटा सङ्केत दिएको छ। त्यसो भएर कि मैले बारम्बार भन्ने गरेको छु, यो पद्धति कस्तो पद्धति छ भने समय काल परिस्थिति अनुसार परिष्कृत हुँदै सिक्दै जाने पद्धतिमा छौँ हामी, त्यही पद्धति अवलम्बन गरेका छौँ। र आगामी दिनमा पनि पार्लियामेन्ट्री साथीहरू जो कानुन बनाउनु पर्नेछ अत्यन्त ध्यान दिएर यो जो यस्ता खालका अहिले जुन खालको कलङ्क लाग्यो, यो कलङ्क मेट्ने कुरामा चाहिँ क्लियर भएर लाग्नुहुनेछ। यो अत्यन्त दुःखद घटनाले एउटा लेसन पाठ सिकाएको छ भन्ने हामीले मान्यता बोकेका छौँ।
तपाईँले जोडेको कुरामा चाहिँ नि मैले फेरि प्रश्न सोधेँ, तपाईँले कतै चाहिँ नि बचाउ जस्तो गर्नुभयो, कतै चाहिँ नि राम्रा मान्छे थिए, कतै चाहिँ अब सिक्ने कुरा तपाईँले गर्नुभयो। ठ्याक्कै यी पात्र जसलाई तपाईँहरूले जिम्मेवारी पनि दिनुभएको छ, चाहे रमेशलेको कुरा गरौँ, उहाँले पनि सदनमा गएर आक्रोश पनि व्यक्त गर्नुभयो, मेरा माथि कृत्य बनाउँदै हुन्छ ठेगान लाउँछु पनि भन्नुभयो। उहाँकै काम हो सुरक्षा दिने काम, उहाँले चाहिँ सदनमा गएर बोलिराख्नु पर्दैन। उहाँको जिम्मेवारी भने कोही गलत गर्दैछन् भने त्यसलाई सुशासन दिने हो। उहाँले पनि के भन्नुभयो, म त निर्दोष हुँ, सबै मान्छे निर्दोष, चोखा राम्रो मान्छे, तर त्यहाँबाट धमाधम मान्छे चाहिँ नि सेटिङमा बिक्री हुन्छन्। एक वर्षसम्म केही पनि थाहा हुँदैन सुरक्षा संयन्त्रलाई, त्यसको मुख्य प्रमुख मान्छेलाई केही पनि थाहा हुँदैन, अख्तियार आएर छापा हानिदिनुपर्छ, त्यसपछि नि म दोषी छैन भनेर उम्किनु पर्ने। अब तपाईँले भने रामहरि खतिवडा पनि निकै नै भावुक भएर रोइ कराइ गरेर जस्तो चाहिँ नाटक गरेर चाहिँ समितिमा, त्यसो भए हरेक ठाउँमा घटनाक्रम हुने, तपाईँहरू कतै सिक्दै जाने, यत्रा प्रमुख दायित्वमा बसेपछि जिम्मेवारी लिनु पर्दैन, चरित्र हुँदैन, नैतिकता हुँदैन, अनि यो दोष कसलाई दिने त? त्यसो भए कसलाई दिने त? अब यो
सुन्नुहोस् न खैरजी, भिजिट भिसाका हकमा त्यो संवैधानिक निकायले छानबिन गरेको छ, बुझ्नुभयो नि। एउटा के अरे मलाई सहसचिव होइन, सहसचिव तहको मान्छेलाई अनुसन्धानमा राखेको छ, तारिकमा बोलाएको छ संवैधानिक निकायले, त्यता हामी धेरै प्रवेश गर्न जायज हुन्छ जस्तो लाग्दैन।
गृहमन्त्रीको जिम्मेवारी के हो त भन्ने तपाईँले मैले सोधेँ भने उहाँको जिम्मेवारी त होला नि त भन्नु, नैतिकता छैन।
होइन, एउटा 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 गजब कुरा भनौँ तपाईँलाई, यो कस्तो रहेछ भने मैले बुझेकोमा है, त्यो अध्यागमनमा जुन एउटा डेस्क अफिसर छ उसलाई टोटली अधिकार हुँदछ। तपाईँ विदेश घुम्न जाने कुरामा मलाई शङ्का छ भनेर जसलाई पनि रोक्न सक्ने अधिकार रहेछ। यसलाई सुन्नु न, यो गृहमन्त्रीको मात्रै कुरा होइन, यस्तो छ, यो गृहमन्त्रीको मात्रै कुरा होइन खैरजी, मुलुकमा यति धेरै यावत हजारौँ कानुनहरू रहेछन् कि जो दुई अर्थ लाग्ने, धेरै ठाउँमा टेक्न मिल्ने एउटै कानुनबाट, त्यो कुनैलाई असीमित अधिकार दिने, कुनैलाई खास प्रपर कुरामा बन्देजै नगर्ने, यस्ता खालका यावत कानुनहरू प्रयोग गरेर, छिद्रहरू प्रयोग गरेर नेपालमा यस्ता विकृति, विसङ्गति, भ्रष्टाचार तमाम हुने गरेका रहेछन्।
थप प्रश्न यसमा सोधौँ,
सबैभन्दा ठुलो दोषी यो कानुन पनि हो। कानुन कार्यान्वयन गर्ने मान्छे दोषी त हुँदै हो, म त्यसमा चाहिँ छैन भन्दिनँ। यहाँ अनुसन्धानको सुई रमेश लेखकको घरसम्म पुग्यो भने उहाँलाई छोड्नु पर्ला, उहाँको टेबलसम्म पुग्यो भने उहाँलाई मुक्ति दिनु पर्ला, म भन्दिनँ, तत्क्षण उहाँलाई कारबाहीको दायराभित्र ल्याउनुपर्छ। तर परम्परागत रूपमा चलेको अवस्थामा हाम्रा कानुनहरू पनि धेरै खालका दोषी रहेछन्। यसलाई समयकाल परिस्थिति अनुसार परिमार्जन गर्न जरुरी छ। अहिले हामी त्यो दिशामा गएका छौँ।
यसैमा सोधौँ म, त्यसपछि
अब रह्यो खगेनजी, के अरे म तपाईँलाई एउटा कुरा भनौँ, यहाँ सुन्नुहोस्, एक मिनट एक मिनट एक मिनट एक मिनट खगेनजी, तपाईँको यो भिजिट भिसा भन्ने के गजब रहेछ भने अहिले रमेश लेखकजीका बारेमा पनि प्रश्न उठेको छ, सिंह अध्यागमनका बारेमा पनि प्रश्न उठेको छ, तपाईँ खोज पत्रकारिता नि गर्दै हुनुहुन्छ, यो काम अहिले पनि त्यहाँ धन्दा रोकिँदो रहन्छ कि अहिले पनि निरन्तर चल्दो रहेछ।
यसैमा सोधौँ नि म, त्यसपछि तपाईँहरूलाई अर्को पाटोमा लान्छु म।
यो यस्तो खालको संयन्त्र रहेछ।
त्यही भएर तपाईँलाई म के सोध्दैछु भने देशका कैयौँ ठाउँ सम्बन्धित ठाउँ छन्, समग्र जिम्मेवारी सुरक्षा जिम्मेवारी दिएको छ नि गृहमन्त्रीलाई हो, यो प्रशासन तपाईँ सम्हाल्नुहोस् है भनेर। एयरपोर्टको कुरा नै एयरपोर्टमा विभिन्न निकायहरू स्थापित गरेका छन् जसलाई सुरक्षाको लागि भनेर राखिएका छन्, त्यसको पनि जिम्मेवारी, सबै जिम्मेवारी भनेको गृह मन्त्रालयको, गृह प्रशासनको, सरकारको भनौँ। हामीले आम जनताले अपेक्षा उहाँबाट गरेका थियौँ, कैयौँ चाहिँ नि कुवेतमा महिलाहरू फसिराख्नु भएको, दिदीबहिनीहरू जन्जिर चाहिँ खेपिराख्नु भएको छ, ती मान्छेलाई उद्धार गरिदियोस् सरकारले।
यो राज्यले गृह प्रशासनले पहल गरिदियोस् इन्टरपोलमा भनेर चाहिँ हामीले त्यो अपेक्षा गरेका थियौँ। तर गृह प्रशासन लगायत त्यहाँभित्र भएका व्यक्तिबाटै चाहिँ जब नेपालबाट बिक्री हुँदो रहेछन् भनेपछि त अब गृहमन्त्रीको काम के, प्रधानमन्त्रीको काम के भन्ने प्रश्न त उठ्ला नि त भन्नु खोज्छ। पटक पटक उहाँहरू चुक्दै जाने।
निश्चित।
अहिले त प्रश्न के पनि आएको छ भने तपाईँकै पार्टीको चाहिँ नि तत्कालीन 2062-63 चाहिँ जो चाहिँ गृहमन्त्री हुनुहुन्थ्यो त्यहाँदेखिको अहिलेसम्म गृहमन्त्रीमाथि अनुसन्धान गर्नुपर्छ भने एक खालको त्यो पनि संवाद उठेको छ भने पहिलो कोही जिम्मेवार व्यक्ति त गृहमन्त्री या प्रधानमन्त्री हो नि त यो पाटोमा त भने खै त चरित्र भन्नु खोजेस्।
होइन होइन, सुन्नु न, अब कुरा के हो भने समस्या देखिएपछि नै अनुसन्धानमा जाने भयो, बुझ्नुभयो नि। अहिलेसम्म भिजिट भिसाका बारेमा यति धेरै चर्चा चलेको थिएन।
होइन, हरेक घटनामा कर्मचारी मात्रै दोषी त भन्नु खोज्या, तपाईँहरू काहीँ पनि दोषी नहुने त भन्नु खोज्या।
सुन्नुहोस् न, सुन्नुहोस् न, होइन होइन, कर्मचारी दोष, ए बाबा, पोलिटिसियनले यसलाई टोटल रूपमा निगमन गर्न नसक्नु पोलिटिसियन पनि दोषी भयो। निर्मम भएर उत्रिन नसक्नु राजनीतिज्ञ जो शासन सत्तामा बस्छ ऊ पनि दोषी भयो। यसमा मैले दोषी छैन भनेको छैन, जो दोषी छ ऊ पर्छ। तर एउटा सर्वाधिकार सम्पन्न निकाय अख्तियार दुरुपयोग अनुसन्धानले अनुसन्धान गरिरहेको विषय छ, यसमा हामीले यसलाई पुरै यसैलाई हङ्गामाको विषय बनाउन जरुरी छैन, अख्तियारलाई प्रभावित नगरौँ भन्ने मात्रै मेरो कुरा हो।
यति मात्रै हाम्रो चासो हो कि, यति मात्रै चासो हो कि यदि अख्तियारले पनि त्यो छापा नहानिदिएको भए हाम्रो नेपालभरि त काम हुँदो रहेछ, गृह मन्त्रालयको त काम हुँदैन भन्ने भयो नि त भन्नु।
खन्जी अख्तियार सुन्नु,
यदि त्यो नभइदिएको अनुमान गर्नु अहिले नाकामा के भइरहेको होला, देशका अन्य ठाउँमा के भइरहेको होला, त्यहाँ पनि के त अख्तियारले छापा हानिदिनु पर्यो भन्ने त अब त प्रश्न त उठ्यो नि त।
खन्जी खन्जी अब एउटा कुरा यहाँ सुन्नुहोस् है, अब तपाईँको प्रश्नमा कहाँ चाहिँ कन्ट्रोभर्सियल भयो भने सम्पूर्ण कन्ट्रोल गर्ने मेकानिजम गृहमन्त्री हो, उसले पनि थाहा नपाउने गरी अख्तियारले गरेर छापा हानेर उसका माताहतका कर्मचारीले समातेर लिएर आएर निलम्बन गर्यो भनेपछि हामीले जुन मेकानिजम तयार गरेका छौँ त्यो त हामीले बलियो बनाउने प्रयत्न गरेका छौँ नि त, ऊ त स्वतन्त्र छ नि त, त्यो स्वतन्त्र निकायलाई त अझै बलियो बनाउनु पर्यो नि, बुझ्नुभयो नि।
त्यो त सत्य हो नि।
मैले कोही चोखा र छुत र अछुतको कुरा गरिरहेको छैन, कुरा बुझ्नुभयो नि। खालि मेरो कन्सर्न कहाँ हो भने पार्टीको तर्फबाट पनि कानुन बलियो बनाऊ, कानुन चुस्त दुरुस्त बनाऊ, कानुन पारदर्शी बनाऊ भन्ने मात्रै मेरो कन्सर्न हो। यो त भोलि अहिले मेरो पार्टीको मान्छे गृहमन्त्री छ, मेरो पार्टीको मान्छे दोषी भयो थुनिन्छ, पर्छ, यो टाउको दुखाइको विषय होइन। अर्को आउँछ, अर्को गल्ती गरे अर्को पर्छ, तर पर्ने व्यवस्था बलियो बनाऊ, छिद्रहरू बन्द गरौँ, प्वालहरू बन्द गरौँ। तर अहिले मुलुकको सबैभन्दा ठुलो खाँचो र आवश्यकता के हो भने पार्लियामेन्टमा कानुनहरू बनाउने कुरामा यी देखिहाल्नुभयो, यस्ता खालका लुज पोइन्टहरू राखिँदो रहेछ, त्यसका लागि पार्लियामेन्टहरू धेरै चाहिँ सिरियस हुन, गम्भीर हुन जरुरी छ भने अर्कोतिर संसद चल्न सकिरहेको हुन्न, एउटा विधेयक पास गर्नलाई वर्षौँ कुर्नुपर्ने हुन्छ। यी कुराहरू पनि आज हिजो मात्रै कङ्ग्रेसको केन्द्रीय समितिमा यो कुनै ऐन कानुन पार्लियामेन्टमा पेश गरेपछि त्यसको पनि निश्चित समयभित्र पास गर्नुपर्ने एउटा बाध्यात्मक अवस्था सिर्जना गर्नुपर्छ भने हाम्रो पार्टीमा मिटिङमा यी खालका चर्चा पनि चलेका थिए क्या। त्यसो गरी यसलाई करेक्सन गर्दै लैजाने हो, यो व्यवस्थै करेक्सन गर्दै जाने व्यवस्था हो मात्रै भन्न खोजेको मैले तपाईँलाई।
त्यो त करेक्सन भएन। विगत लामो समयदेखि हाम्रो एयरपोर्टमा थुप्रै चुनौती, थुप्रै प्रश्न उठ्दै आएका छन्। उडानको बारेमा एउटा प्रश्न अहिले पनि ब्ल्याक लिस्टमा सम्भवतः एउटा त्यो प्रश्न छ। अर्को पाटो भारत छिमेकी देश लगायतले पनि कैयौँ पटक चाहिँ तपाईँहरूको चाहिँ एयरपोर्ट सुरक्षित छैन भन्ने प्रश्न उठाउँदै जाँदाखेरि त्यसको क्षमता, त्यो अनुभव, त्यो कानुन पढेको व्यक्ति भनेर तपाईँको पार्टीबाट उहाँलाई पठाएको होइन त सुधार गर्नुको लागि भनेर कैयौँ पटक त्यहाँबाट सुनछिर्छ, कैयौँ चाहिँ बदमास व्यक्तिहरूले पनि प्रश्न उठाएको ठाउँ त्यो।
सुन्नु न, सुन्नु न, तपाईँले एउटा मात्रै कुरा गरेर भएन। उहाँले काम गर्दै जाँदाखेरि जस्तै नागरिकताका कुरा, ऐन कानुनका कुरा, उहाँले धेरै कुरा करेक्सन पनि गर्नुभएको छ। आमाको नामबाट नागरिकता निस्कने कुरादेखि धेरै कुरा करेक्सन पनि गर्नुभएको छ। सबै यावत लट्ठाबद्रै छ, लथालिङ्ग छ, सुधार्दै आउँदै आउँदै गर्दाखेरि एयरपोर्टसँग आइपुग्दाखेरि एयरपोर्ट लथालिङ्ग देखियो, त्यसलाई पनि करेक्सन गर्नु पर्यो। तर फेरि रमेश लेखकजी गृहमन्त्री भएर केही पनि गरेका छैनन्, कुनै करेक्सनै गरेका छैनन्, थप लथालिङ्ग बनाए भन्ने कुरा म सहमत छैन। राम्रा कुरा भएका छन्, राम्रा कुरा गरेका छन्, अझै धेरै धेरै राम्रो गर्न सकिन्थ्यो, अझै धेरै राम्रो गर्न जरुरी छ। कमी कमजोरीहरू पनि छन्, जस्तै एयरपोर्टको हकमा कमी कमजोरी देखियो नि त।
म आजको संवाद तपाईँलाई ती पाटोमा सोध्दैन। उहाँका महत्त्वपूर्ण चारवटा घटना मैले धेरै प्रोग्राममा जोडिसकेको छु। उहाँले चाहिँ नि आफ्नो चाहिँ नि कर्तव्यबाट चाहिँ पछाडि भागेको घटनाहरू, गत वर्षको एउटा चाहिँ नि ललितपुरमा चाहिँ नि जुन एकजना छिमेकीले बरु त्यो नदीबाट मान्छेलाई बचाउन सक्यो बग्दै गरेको, हाम्रो गृह प्रशासनले सकेन लगायत कैयौँ घटनामा मैले चाहिँ योभन्दा पहिला व्याख्या आज तपाईँले त्यो जोड्दैन, ठिकै छ ल, त्यो पनि घटना छोडौँ अब। त्यसपछि रामहरि खतिवडाजी तपाईँले अघि पनि तपाईँले संवाद जोडिहाल्नुभयो, उहाँले पनि मन्दिर दोष हो, मेरो हातबाट भएकै होइन, त्यसको जिम्मेवारी कसले लिने त भन्नु खोज्छ? कोही पनि प्रधानमन्त्री मन्त्री जिम्मेवारी नलिने अनि कर्मचारीलाई दोष दिँदै जाने हो भने यसको जिम्मेवारी को त व्यक्ति भन्नु खोजेको क्या?
सुन्नु न, मैले फेरि भने मेरो पार्टीको नेता, मेरो पार्टीको केन्द्रीय सदस्य र कङ्ग्रेस पार्टीबाट जितेको माननीय रामहरि खतिवडाजी हो, जो राज्य व्यवस्था समितिको प्रमुख हुनुहुन्छ। उहाँको यो यस्तो हो कि लिन्न जिम्मेवारी म कर्मचारीलाई मात्रै भनेर पनि पाइँदैन, किनभने अन्तिम सही उहाँले गर्नुभएको छ। ठिक छ, निर्दोष भए छोडिदिउँ, एउटा उच्चस्तरीय पार्लियामेन्टमा पनि कुरा उठेको छ, उच्चस्तरीय छानबिन गरेर उच्चस्तरीय समिति बनाएर आइन्दादेखि यस्ता गतिविधिहरूका बारेमा पार्लियामेन्टले एउटा निश्चित रूपमा एउटा धारणा बनाएर जानुपर्छ। यो मात्रै कुरा होइन खैजी, मैले त अब तपाईँको टेलिभिजनमा आएर फेरि के धेरै पार्टीभित्रका कुरा गरौँ। अस्ति मैले भने कि यो यति धेरै चर्चाको विषय ऐन बन्न जाँदाखेरि त यस्तो चिटिङ हुँदो रहेछ, चिटिङ हो नि यो त, ब्लन्डर हो नि यो त भने अरू सामान्य विषयहरू ऐन बन्न जाँदाखेरि बिचौलियाहरूले कसरी घुमाउलान्, ब्युरोक्रेसीले कसरी स्वार्थपूर्ति गर्ला, त्यो लाने राजनीतिक नेतृत्वहरूको पनि कहाँ कस्तो खालको मोलमोलैया होला। हेर्नुहोस् न, यो चित्र त भयावह छ नि त, भयावह छ नि त। र जुन अस्तिका दिनमा उजागर भयो, यसले संसदीय राजनीतिमा, संसदको इतिहासमा त एउटा कालो धब्बा लगाएको छ नि त। त्यो धब्बालाई पुछ्ने, त्यो धब्बालाई करेक्सन गर्ने पनि मौका हो यो, कि आगामी दिनमा यो अक्षरश बिन्दु बिन्दु कमा फुल स्टप पनि सबै हेरेर करेक्सन गरेर मात्रै ऐन कानुन निर्माण गर्नुपर्छ भन्ने पनि त देखायो नि त।
अब अर्को बाटो अर्को बाटो प्रश्न उठाएँ मैले। अब सरकारको बारेमा प्रश्न उठाउँ। सरकार बनेको एक वर्ष हुँदैछ भनौँ या चाहिँ नि संवाद घटनाक्रमले एक वर्ष पुरा भइसक्यो,
एक वर्ष भयो भनौँ।
तर यो एक वर्ष पुग्दा पनि कुनै पनि मन्त्री प्रधानमन्त्रीले आफ्नो सम्पत्ति कति छ, सोर्स के हो, विकासको कुरा त पछि गरौँला हामी, मेरो नैतिकता के हो, मेरो चाहिँ सम्पत्ति हरेक कुरा कति छ भन्ने प्रष्ट रूपमा चाहिँ आम जनताले जानकारी पाउने अधिकार जनतासँग छ। त्यो उहाँहरूले 3 महिनाभित्र देखाउनुपर्छ भन्ने एक खालको मापदण्ड पनि छ। एक वर्ष पुरा हुँदासम्म पनि कुनै मन्त्रीले आफ्नो चाहिँ सम्पत्ति विवरणहरू केही पनि दिन सकेन। कारण के हो? किन यति हम्मे हम्मे यति गाह्रो किन भयो त? अरू त पछि गरौँला अरू कुराहरू त,
सरकार र सरकारका मन्त्रीहरूले छिटोभन्दा छिटो सम्पत्ति विवरण सार्वजनिक गर्न जरुरी छ। त्यो पहिलेदेखि चल्दै आएको, 48देखि नै गिरिजाबाबुको सरकारदेखि नै चल्दै आएको परम्परा हो।
अब त पनि कति छिटो त भन्नु खोजे।
यसमा सरकारले किन ढिलो गरेको छ? मलाई लाग्छ सम्पत्ति विवरण त प्रायः सबै मन्त्रीहरूले बुझाउनु भयो होला, किन सार्वजनिक भएन? त्यो तपाईँले उठाएको प्रश्न मेरो पनि प्रश्न हो।
तपाईँकै पार्टीबाट भएका चाहिँ नि राष्ट्र ब्याङ्कका गभर्नरले त प्रश्न गर्नुभयो त, गर्नुभयो नि।
भयो,
तर मन्त्रीहरूले चाहिँ एक वर्ष हुँदा 3 महिना भन्दैछु, एक वर्ष भइसक्यो अब पनि गरेनन्, त्यो गर्ने पनि छाँटगाँट देखिँदैन। हेर्दाखेरि किन गर्दैन? के उहाँहरू पारदर्शी छैन भन्नु पऱ्यो? हामी पारदर्शी छैनौँ, हामीले बदमासी गरेका छौँ, बैमानी गरेका छौँ भन्नु पऱ्यो। या त होइन भने आफ्नो सम्पत्ति दिनुपर्ने चाहिँ विवरण दिनुपर्ने उहाँले हम्मे हम्मे किन परिरहेको छ?
त्यो त छिटोभन्दा छिटो सार्वजनिक गर्नुपर्छ खैजी, म यति मात्रै भन्न सक्छु, किनभने म छैन, होइन, बुझ्नुभयो नि,
फेरि हामीलाई त डर पनि छ नि त, तपाईँहरूले चाहिँ पक्राउ जारी गराउन लाउनुहुन्छ कि?
छैन,
शक्ति छ, पावर छ, तपाईँहरूमा धाक छ, धम्की छ, यो त बेरी छैन नि, तपाईँले गरिरहेको त्यही त छ नि।
त्यस्तो छैन, होइन, त्यस्तो सुन्नुहोस् न, नाजायज मान्छेलाई प्रतिशोधका भरमा, आवेग र उत्तेजनाको भरमा कहीँ कतै कसैले त्यस्तो गर्न हुँदैन, गर्न पाउँदैन, गर्यो भने हामी खरो रूपमा उत्रिन्छौँ। त्यो होइन। फेरि मैले तपाईँलाई भने नि, अब यो सम्पत्ति त सरकारमा बस्ने मान्छेले किन गरेन नि यार, म कसरी भन्नु खगेनजी, तर गर्नुपर्ने हो।
त्यही त सोध्दैछु त। केही दिन अगाडि एउटा घटना घट्यो नि, थाहा छ नि, तपाईँको पार्टीको परराष्ट्र मन्त्रीको परिवारमा चाहिँ एक खालको प्रश्न उठायो कसैले, भनौँ पत्रकारले उठायो, त्यसपछि तपाईँहरूले त्यो घटनाक्रम हेर्दा विभिन्न धारणा पनि आए, त्यसपछि नि पक्राउ पुर्जी भएको जारी पनि त आयो, त्यसपछि नि एउटा नैतिकता दिएर ठिक छ ती पत्रकार को हुन् कि त्यो अर्को पाटो होला, तर मैले जब यसरी कसैमाथि पक्राउ पुर्जी जारी गर्न त लगाएँ, तर मेरो पनि दायित्वमा त सार्वजनिक पदमा छु अहिले देशको परराष्ट्र मन्त्री, मैले पनि मेरो चाहिँ सम्पत्ति सार्वजनिक गर्नुपर्छ, देशको पटक पटक प्रधानमन्त्रीले यी कुरा बुझ्नु पर्दैन त भन्न खोजेँ।
हजुर सुन्नुहोस् न, त्यो उहाँहरूले बुझ्ने कुरा हो। हेर्नुहोस्, तपाईँले सुन्नुहोस् न, अरे अरे बाबा, त्यो यार हाम्रो सुन्नु, तपाईँहरूले सम्पत्ति सार्वजनिक गर्नुहोस् भनेर सम्बन्धित एउटा ट्रेन बसिरहेछ, सम्पत्ति विवरण मागेको छ, त्यो उहाँहरूको कुरा भयो क्या।
तपाईँहरूले पनि भन्नु पर्ला नि त, तपाईँ त पार्टीको केन्द्रीय सदस्य हो त, तपाईँले भन्नु पर्दैन, दबाब दिनु पर्दैन।
र तपाईँले एकजना पत्रकारको जो कुरा गर्नुभयो नि खन्जी, तपाईँको लोकप्रिय टेलिभिजनमा म बसेर के अरे माउन्टेन संवाद कार्यक्रम मार्फत कुरा गरिरहेको छु। तपाईँहरूको धर्म पनि सत्य, तथ्य, यथार्थ र प्रमाणसहित समाचार सम्प्रेषण गर्ने दायित्व हो।
उहाँलाई मैले बचाउ गरेँ,
यहाँ सुन्नुहोस्, बचाउको कुरा गरिरहेको छैन क्या मैले, यो अहिले
जसरी उहाँले आफ्नो चाहिँ अरूको चाहिँ प्रश्न गर्नुभयो अरूलाई, आफूले पनि त जवाबदेही त हुनु पर्ला नि भन्नु खोज्या।
पर्यो
अझ उहाँभन्दा बढी जवाबदेही त परराष्ट्र मन्त्री होइन।
होइन होइन, सुन्नुहोस् न, यो केसमा परराष्ट्र मन्त्रीलाई मात्रै नजोड्नु न, उहाँको कुनै परिवारको सदस्यले हारेको उजुरी हो।
होइन, सार्वजनिक पदमा बसेपछि त सम्पत्ति सार्वजनिक गर्नु पर्ला नि त भन्नु खोजेँ।
अरे यार सबै कुरा छोरा एउटा बालिग, सुन्नुहोस् न यार, उहाँको बालिग भइसकेको, बिहे भइसकेको, छोराछोरी भइसकेको छोराले उसको मेरो चरित्र हत्या गर्यो भनेर हाल्यो, त्यो यार त्यो उसको पिताजीसँग उसको आमासँग जोड्ने कुरा धेरै राम्रो हो जस्तो लाग्दैन।
जयवीरलाई भने नि त मैले भन्नु खोजेँ, घटनाक्रम जब यसरी आउँछ भने त उहाँको परिवारले चाहिँ त्यो नगर्ने त भन्नु खोजे।
सुन्नुहोस् न, होइन परिवारको सदस्य भएर हाल्यो, यहाँ सुन्नुहोस् न, यसको मलाई कुनै प्रतिवाद र प्रोटेक्सन गर्नु छैन, तर कुरा के हो भने मेरो तपाईँको मिडिया मार्फत मेरो आम रूपमा आग्रह हो यो फेरि खैजी कि तपाईँले शङ्काको भरमा बनाएको समाचारले कसैको बर्बादी नहोस्, तपाईँले शङ्काको भरमा बनाएको समाचारले कसैको चरित्र हत्या नहोस्, कसैले आत्महत्या गर्नु नपरोस्, कसैको व्यापार व्यवसाय चौपट नहोस्। तपाईँले समाचार बनाउँदाखेरि सत्य तथ्य प्रमाणका आधारमा बनाइदिनु भयो भने यस्ता गतिविधिहरू स्वतः निराकरण भएर जान्छन्।
ठिकै छ, त्यो कुरा एउटा पार्ट होला।
ठिकै होइन नि खैनजी, अहिले मुलुकमा चलेको चाहे सामाजिक सञ्जालमा भन्नुहोस्, चाहे मिडियामा भन्नुहोस्, प्रिन्ट मिडिया होस् कि अरू अरू मिडियामा होस् कि सामाजिक सञ्जाल युट्युब स्युट्युब अनेक छ नि अहिले त। अरे शङ्काका भरमा यति धेरै समाचारको ओहिरो लाग्छ कि सत्य तथ्य केही हुँदैन। हेऱ्यो खोलेर, हो के के गम्भीर समाचार भनेर खोलेर हेऱ्यो केही पनि आउँदैन। अत्यन्त जस्तै कुनै नाम सुनेको कसैसँग नाम जुध्यो लेखिदिन्छ। त्यस्ता समाचारले समाजलाई भाँड्ने, विकृति विसङ्गति फैलाउने, यो व्यवस्थालाई पनि निराशातिर धकल्ने काम भएको छ क्या। त्यसो भएर के हो भने मैले तपाईँको मिडिया मार्फत के आग्रह गर्न चाहन्छु भने खैजी, समाचार शङ्काका भरमा नबनाऊ, सत्य तथ्य प्रमाण र आधारका भरमा, सबुतका भरमा समाचार बनाउन सकियो भने हामीले समाजलाई राम्रो गतिमा, मिडियाप्रति पनि भरोसा गर्न योग्य होस् न। आजभोलि त मैले यसो खोलेर हेर्छु, जुन पाए त्यही खोल्दै खोल्दिनँ, किनभने नराम्रो कुरा हुन्छ, बाहिर एउटा कुरा लेख्या हुन्छ, भित्र अर्को हुन्छ, वा खोल्दै खोल्दैन। त्यस्ता समाचार त गर्नु भएन नि।
तर यो पनि हो, जयवीरको बारेमा पनि आम जनताले चासो राख्न सक्छ। किन राख्न सक्छ भने एउटा चाहिँ नि देशको प्रभावशाली नेताको छोरा पटक पटक देशको प्रधानमन्त्री भइसक्यो, हरेक परिवारले कसरी काम गरेको छ, कहीँ शक्तिको दुरुपयोग गरेको छ कि भन्ने प्रश्न हरेक संसारमा उठ्छन् र त्यो जान्ने अधिकार आम जनतालाई पनि हुन्छ। भलै जयवीरको कुरा छोडौँ, त्यो एउटा अर्को पार्ट होला। मैले के जोडेँ जुन जुन कुराहरू, यदि समाचार गलतै थियो भने त्यो एउटा पार्टको कारवाही हुनुपर्छ, त्यसमा कुनै हाम्रो प्रश्न आक्षेप पनि छैन।
के भयो त्यो धरोटी सरोटीमा छुट्यो होइन, के भयो?
छुट्नुभयो, छोडेको छ। तर त्यसपछि कति सम्पत्ति हुने तपाईँहरूले पनि त पेस गरिदिनु पर्थ्यो, पर्याप्त पेस गरिदिया भए, प्रमाणहरू पेस गरिदिएको भए त यो प्रश्नै उठ्दैन थियो नि त।
सुन, यसो गरौँ न, सुन्नुहोस् न, यसो गरौँ न खगेनजी, तपाईँको यो माउन्टेन संवाद कार्यक्रममा कुनै मन्त्री जिल्ला ल्याएर किन गर्नु भएन भन्यो भने राम्रो होला कि, बुझ्नुभयो नि?
महान मान्थ्यो नि तपाईँहरूलाई त आम जनताले।
सार्वजनिक सम्पत्ति किन गर्नु भएन भन्ने राम्रो होला। हामीले त पार्टीको फोरमभित्र सरकार पारदर्शी हुनु पर्यो, तपाईँहरूका डेलिभरी सिस्टम राम्रा भइरहेको छैन, भइरहेको छैनन्, बुझ्नुभयो नि?
यो त भन्दैछु, जनतालाई हामी कति पारदर्शी नेता बताउँदैछौँ त, यही कुरा त हो नि।
हिजो मात्रै सुन्नुहोस् न खैनजी, हिजो मात्रै पनि हाम्रो भोलि पनि केन्द्रीय कार्य समितिको बैठक निरन्तर छ।
यो सोध्नु होला,
हिजो मात्रै पनि हामीले प्रत्येक मन्त्रीहरूको बारेमा तपाईँहरूले गतिविधिका बारेमा सबै लिएका छौँ। चित्त नबुझेको कुरो उठेर तपाईँको यो कहाँ कमी कमजोरी भएको छ, यो के भइरहेछ भनेर प्रश्न गरेका छौँ। उहाँहरूलाई थप डेलिभरी गर्ने कुरामा निर्मम भएर अहोरात्र खट्ने कुरामा निर्देशन गरेका छौँ। त काम गर्दै जाँदा परिणाम चाहिँ अपेक्षाकृत देखिएको छैन, यो कुरामा सहमत छु।
मैले यति मात्रै सोधे हो, कसको बढी दायित्व बढी छ त, उसले बढी दायित्व बोध गर्ने कि भन्नु खोज्या मात्रै हो,
सुन्नुहोस् न, दायित्वबोध एउटा कुरा खैनजी, दायित्वकै कुरा, जिम्मेवारीकै कुरा गर्दाखेरि नेपाली कांग्रेस पार्टी यो देशको ठुलो पार्टी हो, यो देशको पुरानो पार्टी हो, यो देशको अभिभावक पार्टी हो, यो देशको जिम्मेवार पार्टी हो। त्यो हिसाबले, त्यो नाताले पनि तपाईँले मलाई यो प्रश्न सोध्नु भएको छ नि त, त्यो त म हेक्का राख्छु नि त, त्यही भएर सोध्दै हुनुहुन्छ।
त्यही भएर त सोध्दैछु नि।
तपाईँले मलाई कङ्ग्रेस पार्टीको केन्द्रीय सदस्य गुरु बराललाई सोध्ने अधिकार छ, किनभने आम नेपालीले कङ्ग्रेस पार्टीलाई पुस्तौँदेखि निरन्तर सहयोग गर्दै, उसको आह्वानलाई मान्दै, उसको नेतृत्वलाई मान्दै, उसका आन्दोलन र विचारहरूलाई मान्दै आइरहेछन्। मानेका मात्रै छैन, ठुलो लगानी गरेका छन्। जो प्रति ठुलो लगानी छ, जो प्रति धेरै विश्वास गरिएको छ, धेरै समर्थन गरिएको छ, उसप्रति आशा र अपेक्षा नै हुन्छ। आशातीत आशा र अपेक्षाहरू पुरा भएन भने आलोचना र आवेग पनि पैदा हुन्छ। त्यसकै परिणामले तपाईँले मलाई प्रश्न सोध्नु भने मैले नाजायज भनेको छैन, हामीले हाम्रो फोरमभित्र उठाइरहेछौँ। तर अब किन सरकारले सम्पत्ति विवरणका बुझाउने कुरामादेखि अलिकति व्यवस्था गरिरहेछ, यो चाहिँ शङ्काकै विषय छ, तर छिटो बुझाउनुपर्छ भन्ने मात्रै हो।
त्यसमा आम जनता यसरी बुझौँ, हाम्रा नेता प्रधानमन्त्री चाहिँ पारदर्शी छैनन्, उहाँहरू आशा के गर्ने त्यसपछि?
होइन, सम्पत्ति विवरण आएन भन्दैमा पारदर्शी छैनन् भन्ने आरोप पनि नलगाउँ क्या। हो, मैले भन्दैछु क्या, आएन भन्ने, आएन, यिनीहरूको सम्पत्ति विवरण सार्वजनिक भएन भन्ने भयो।
तपाईँलाई प्रश्न कारण
नहुनाको एकछिन खैजी, नहुनाको कारण के हो भने यिनीहरू पारदर्शी छैनन् कि भन्ने शङ्का भयो भन्ने नाममा समाचार नबनाऊ।
सत्य तथ्य र आधारका रूपमा मात्रै बनाऊ भन्ने हो कि मेरो आग्रह
तपाईँलाई प्रश्न के आशंका राख्ने त तपाईँहरूले दिनुभयो भने त 1 महिना 2 महिना पनि होइन, म थोरै प्रश्न पार्न दिनुहोस् है, मलाई थोरै प्रश्न पार्न त्यसको जवाब दिनु होला। गणतन्त्रको सुन्दरता भनेको उच्चतम नैतिकता हो, उच्चतम चरित्रता प्रदर्शन हुनुपर्छ, त्यो भनेको गणतन्त्र लोकतन्त्र हो।
हो। हो हो।
भनेपछि 1 महिना 2 महिना 3 महिना त्योभन्दा अझै तपाईँहरू गणतन्त्रका नेताहरूले त 1 महिनाभित्रै बनेको 2-3 दिनभित्रै पेस गर्न सक्नुपर्छ, त्यो नैतिकता भनेको। हुँदाहुँदै 1 वर्ष पुरा भइसक्यो, अझै पनि आउँछ भने आश छैन भने चाहिँ आम जनता शङ्का गर्ने आधार राख्नुभयो भने तपाईँहरूले
सो त्यो त शङ्का गर्ने त आधार रह्यो कि। सुन्नुहोस् न, अब यो मेरो उत्तर दिने दायराभित्रको प्रश्न भएन कि खगेनजी, न म त्यो पार्लियामेन्टको सदस्य छु होइन।
पार्टीभित्र भनिदिनु होला भन्नु खोजेको कि तपाईँहरू त अहिले मेन्टेन चलिरहेछ नि, तपाईँहरूको उठाइदिनुहोस् कि यो पटक।
हामीले यो त कुरा सुन्नुहोस् न, हामीले त यो कुरा बारम्बार गरेकै छौँ नि। पार्टीभित्र त यो मात्रै कुरा होइन नि, सम्पत्ति विवरणको मात्रै कुरा होइन नि, प्रत्येकको कृषि मन्त्रीलाई बोलाएका छौँ, ऊर्जा मन्त्रीलाई बोलाएका छौँ, गृह मन्त्रीसँग त दुई दुईचोटि हामीले पार्टीभित्रको स्पष्टीकरण भन्दा नि के छ गतिविधि भनेका छौँ। अझ भन्दै गर्दाखेरि तपाईँलाई भनौँ, म एउटा विभागीय प्रमुख पनि छु। म पार्टीको तर्फबाट के अरे उपभोक्ता तथा आपूर्ति विभाग प्रमुख छु। आपूर्ति तथा उपभोक्ता विभाग प्रमुखका हिसाबले 77 जिल्लाका यो अहिले त हामी यस्तो डिजास्टरको बेला पनि छ, बर्खाको बेला छ, बर्खा सिद्धिँदा नसिद्धिँदै पर्वहरूको बेला छ। त्यो बेलामा सम्पूर्ण के अरे बजार नियन्त्रण गर्ने, कालो बजारी रोक्ने, मूल्य नियन्त्रण गर्ने, सामानहरूको सुलभताको पुरा कुरा रेखदेखभाली गर्ने काम गृह प्रशासनको, त्यो 77 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको जिम्मेवारी र दायित्वमा रहन्छ।
त्यसमा तपाईँ पनि जोड्नु भएको छ।
त्यसो भएर गृहमन्त्री तपाईँले छिटोभन्दा छिटो यसलाई चुस्त पारदर्शी बनाउनुहोस् भनेर केन्द्रीय समितिमा मैले यो कुरा स्ट्रिक्टली राखेको छु। उहाँले पनि स्ट्रिक्टली गर्छु भन्ने उहाँले आफ्नो उत्तर दिने बेलामा कमिटमेन्ट गर्नुभएको छ। यो कुरा हामीले नगरेको होइन, तर गर्दै गर्दा नि हाम्रो राज्यको वर्तमान परिस्थिति, हाम्रो के अरे समाजको बनोट, हाम्रो राजनीतिज्ञहरूको माइन्डसेट, यी धेरैले गर्दाखेरि हामीले सबै कुरा ठ्याक्कै परिणाममा देखिएको छैन। ढिलासुस्ती, कमी कमजोरी, ल्याकिङ भएको छ, तर यसलाई करेक्सन गर्ने हो भन्ने मेरो तपाईँहरूका बिचमा आग्रह हो।
अब सरकार बारेमा कुरा गर्दैछु, ठिक छ, कामकै बारेमा तपाईँले भनिहाल्नुभएको छ नि, मन्त्रीहरू बोलाएको छु। अझै पनि मलको अभाव किसानसँग छ। यो अभावको बारेमा बहस 6 महिना अगाडि हुनुपर्थ्यो, त्यो परिपूर्तिको लागि बलियो सरकारले काम गरिसक्नु पर्थ्यो। यो त बलियो सरकार, सामान्य सरकार होइन नि त यो।
होइन होइन,
त्यसै गरी अहिले 2-3 दिनको अविरल वर्षाले बाटो जताततै ठप्प बन्द भएको ठाउँ पनि हिलाम्मे, गाडी जानै नसक्ने अवस्था। केही दिन अगाडि मात्र तपाईँले एउटा घटना देख्नुभयो, रातारात चाहिँ 150 जना चाहिँ सुरक्षाकर्मी खटिएर चाहिँ नि नदीमा डुबेको गाडीलाई चाहिँ नि बाहिर निकाल्नु पर्यो। त्यहाँनिर पुल भत्किएको थियो, त्यो बाटो भत्किएको, त्यो केही दिन अगाडि मात्रै चाहिँ नि त्यति सङ्ख्यामा सेना पठाइदिएको भए, सुरक्षाकर्मी पठाइदिएको भए त्यो पुल बनाइदिन सम्भव थियो होला,
कहाँको यो नवलपुरको महेन्द्र राजमार्गको
नवलपरासी सम्भवतः। भनेपछि यी काम त सबै समयमा गर्नु पर्थ्यो, निगरानी समयमा गर्नु पर्थ्यो। हरेक कुरा काम चाहिँ नि यत्रो चाहिँ चैतको महिना गयो, फागुनको महिना गयो, यी सबै समयमा गर्नुपर्ने नि कामहरू कहाँनिर कमजोरी छ, कहाँनिर अप्ठ्यारो छ भनेर चाहिँ तपाईँहरूले चाहिँ अनुसन्धान गर्नु पर्थ्यो, कहाँनिर अप्ठ्यारो छ। अहिले 2-3 को अविरल वर्षाले जताततै बाटो बन्द हुने समाचार आइसक्यो। भनेपछि अर्को बाटोमा 3 खर्ब चाहिँ नि 52 अर्बको चाहिँ नि विकासतर्फको बजेट मध्ये 1 खर्ब 64 अर्ब 65 अर्बको हाराहारीमा मात्रै बजेट खर्च भएको छ। अब यो महिना सिद्धिँदैछ, यो वर्ष नै सिद्धिँदैछ आर्थिक वर्षको। न विकासतिर तपाईँहरूले काम गर्नुभएको छ, न मल पायो जनताले, न उत्पादनमा वृद्धि भएको छ। भनेपछि यो सरकारले ठ्याक्कै गरेको काम के हो देखिने गरेर एक वर्षमा?
खैजी हिजोको बैठकमा मात्रै कृषि मन्त्रीजी भन्दै हुनुहुन्थ्यो कि हाम्रो मलको माग धेरै ठुलो छ, बुझ्नुभयो नि। अनि अहिले पहिलाभन्दा मल धेरै आइसकेको छ, किसानको पुग्ने क्रम छ। उहाँले स्पष्टीकरण दिएको कुरा भनेको छु मैले, खैजी पुग्ने क्रम छ। हामीले यो पनि प्रश्न सोधेका छौँ, म नै सम्बन्धित विभागीय प्रमुख भएका हिसाबले, किनभने यो आपूर्तिसँग र कन्ज्युमरसँग उपभोक्तासँग जोडिएको सवाल पनि यही पर्यो र मैले नै कृषि मन्त्रीजीलाई पनि प्रश्न गरेको थिएँ त्यही समितिमा, र उहाँले स्पष्टीकरण दिँदै हुनुहुन्थ्यो, हो हामीले जति अहिले मार्केटमा आवश्यकता छ त्यति मल ल्याउने लागतमा हामी पुगेनौँ, तर यो न्यूनतम पुर्याउने काममा कति मल आइसक्यो, कति बाटोमा छ भनेर उहाँले एउटा आँकडा पेस गर्नुभएको थियो। त्यसो भएर यसलाई खबरदारी गर्ने कुरामा, सचेत गराउने कुरामा हामी लागिरहेछौँ। रह्यो त्यो नवलपुरको पुलको कुरा गर्नुभयो तपाईँ, त्यो पुल बिचमा भाँचियो, त्यो पुनर्निर्माणमा थियो, पुनः नयाँ नवनिर्माणमा थियो। त्यतिखेर त्यो पुलको के रहेछ भने टेक्निकल्ली यो असार 15 गते ठेकदारले ह्यान्डओभर गर्नुपर्ने रहेछ, उसले कम्प्लिट गरेको थियो। त्यो 15 गते ऊ कुरेर बसेको थियो।
त्यो यतापट्टि त्यो के अरे अर्को वैकल्पिक बाटो बनाएको थियो, त्यो भत्क्यो। यो टेक्निकल्ली त्रुटि हो त्यसमा, तर जति छिटो हुनुपर्ने थियो भएन।
हेर्ने काम राज्यको, गर्ने काम राज्यको, सबै काम त ल त्यहाँ पनि छोडौँ। अब काठमाडौँमा चाहिँ गत वर्ष यत्रो डुबान पऱ्यो उपत्यकामा, थोरै मलाई प्रश्न पार्नु दिनु, त्यसमा जवाब दिनु होला। मौसमको बारेमा पनि चीन सरकारले निकालिदिएको रहेछ, तेरो देशमा यस्तो यस्तो हुँदैछ भनेर। हाम्रा त खै कता छन् विज्ञहरू पनि, कहाँ कहाँ समस्या त्यो अहिलेसम्म खासै आउँदैन। अलिअलि फेरि बोल्छन् नबोल्ने पनि होइनन्। सिन्धुपाल्चोक भने चाहिँ चिनले बोलिदिनु पर्ने, भारतले बोलिदिनु पर्ने, तेरो देशमा के हुँदैछ भनेर। यत्रो चाहिँ नि एक वर्ष गयो, गत वर्ष तपाईँले देखिहाल्नु बाढीको ताण्डव, सारा काठमाडौँ चाहिँ डुबान्नु पर्यो। कपन त तपाईँकै महामन्त्रीको क्षेत्र हो, अहिले पनि सानो पानी आउँदाखेरि डुबिरहेको छ, त्यो बिचमा काहीँ काम भएको देखिँदैन हेर्दाखेरि। अब कहिलेकाहीँ चाहिँ बालेनको नाम फेरि त्यो स्टन्ट बाज भन्नुहुन्छ तपाईँहरूले गरेको देखिँदैन हेर्दाखेरि। एक वर्षमा काठमाडौँलाई कसरी जोगाउने, काठमाडौँ मान्छेलाई कसरी चाहिँ सार्ने, त्यो सार्नु पऱ्यो भने कहाँ मान्छे राख्ने, त्यो काहीँ काहीँ व्यवस्थापन भएको छ? भोलि डुबान पऱ्यो बाहिर भने मान्छेलाई सतर्क अपनाएर राख्ने ठाउँ पनि तपाईँहरूले बनाउनु भएको छ त भन्नु खोजेँ।
गत सालको वर्षा अपेक्षाकृतभन्दा धेरै ठुलो आयो होइन, यो वर्ष आइरहेछ।
यो वर्ष बढी पर्छ भने त आकलन छ नि,
यसका वैकल्पिक उपाय जस्तै अस्ति यो भन्दै हुनुहुन्थ्यो गृहमन्त्रीले, ठ्याक्कै भन्नुभयो। अब यो चाहिँ के अरे मैले सबै रेकर्डै तपाईँलाई बुझाउनु भयो, अझ मजा हुन्थ्यो खगेनजी होइन। उहाँले यो कुराको ब्रिफिङ हिजो अस्ति उहाँले बोल्दै हामीलाई दिनुभएको थियो। मैले यो खालका तयारी गरिरहेको छु, यसरी यहाँ रेस्क्यु गर्नका लागि रेडी गरिरहेको छु। अहिले यो वर्ष जस्तै सिन्धुपाल्चोक तिब्बत मतलब चीन सरकारले नै त्यो उसँग सीमा जोडिएका सिन्धुपाल्चोक लगायतका ठाउँमा ठुलो वर्षा हुने आकलन पनि भएको छ होइन, भएको छ। र सरकारी तर्फबाट यसलाई तपाईँ हामीले अपेक्षा गरे जस्तो जसरी एकदम फास्ट यसलाई चाहिँ के अरे रेस्क्यु गर्नका लागि लाग्नुपर्ने थियो, त्यो कुरा पुरा भएको छैन। यसमा अब होला साधन स्रोतको कमी कमजोरी होला, त्यो के अरे प्राविधिक दक्ष जनशक्तिको कमी कमजोरी होला, ती कुरा त सरकारी तर्फबाट कमजोरी भएकै छैन
त्यो पनि तपाईँले भन्नुभएको छैन नि त। ल यो संवादबाट प्रश्न पारिदिनु होला, काठमाडौँवासी बाहिर डुबानमा पऱ्यो भने ल खोला किनारका मान्छेहरू, ती मान्छेलाई यो ठाउँमा तपाईँहरू जानु होला, यहाँ बस्नु होला भन्ने काहीँ व्यवस्थापन गरिदिनु भएको छ? देशभरिको कुरै छोडौँ, अरू देशमा कुन ठाउँमा कस्तो छ केही छ त?
छैन छैन छैन, त्यसको अहिलेसम्म नोटिस केही छैन। ती कुरा गर्न जरुरी छ। हामी यो कुरा गर्नका लागि भोलिकै बैठकमा हामी अर्को वर्ष होइन नि, भोलिकै होइन भोलिकै खगेनजी भोलिकै बैठकमा गृहमन्त्रीलाई बोलाएर यो कुरा के छ तयारी, thank you, किनभने धन्यवाद खगेनजी, यो कुरा मेरो पनि यति धेरै नोटिसभित्र थिएन, म भोलि नै यो कुरा प्रश्न उठाउँछु
अर्को वर्ष भन्नु त्यसो भए आग लाग्यो त त्यस्तै भन्नु, तपाईँले आग लाग्यो भन्नुभयो। अब विकास बजेटको कुराहरू,
गृहमन्त्रीलाई बोलाएर प्लिज। विकास बजेटको यस्तो छ कि खगेनजी, अघि नै मैले भने नि हाम्रो कस्तो रहेछ भने कानुन पनि धेरै लेन्दी रहेछ, बुझ्नुभयो नि, अनि काम गर्ने परम्परा पनि धेरै ढिलो रहेछ।
त्यो दोष कसलाई दिनु त भन्नु खोजेको?
सुन्नुहोस् न, करेक्सन, यहाँ सुन्नुहोस् न, पहिला यहाँ सुन्नुहोस् न, अघिल्लो सुन्नुहोस् न, केही वर्ष अगाडि बजेट कहिले आउँथ्यो?
सांसद छन् सदनमा, बहस गर्नुपर्छ, छलफल, अनि के को लागि ती मान्छेहरू पठाएको त भन्नु खोजेको जनताले?
असारमा आउँथ्यो होइन, असारको पनि अन्तिम हप्तामा आउँथ्यो होइन। अहिले यसलाई जेठको 15मा सारियो। यो बिचमा यो पास गर्नेदेखि धेरै कामहरू अनि तल कार्यादेश दिने कुराहरू चाहिँ समयमा सिद्धियोस् भनेर गऱ्यौँ, तर अपेक्षाकृत विकास बजेट खर्च बढ्न सकेन, यो दुर्भाग्य हो।
त्यो बजेट कहाँ सक्यो थाहा छ?
यसमा
त्यो बजेट पनि असारको यो महिना धेरै सबसे बजेट अनि जेठमा, त्योभन्दा अगाडि कामै खास भएको देखिँदैन त।
अहिले तपाईँको अझ 3-4 वर्ष 5 वर्ष अगाडि के देखिन्थ्यो भने खगेनजी, 5-6 वर्ष अगाडि जब असारको 25-26 भयो अनि बाटाहरू कालेपत्रे हुने, ए गिटीहरू बिछ्याउने, पाइपहरू खन्याउने थियो।
अहिले पनि त्यही त भइरहेछ, के फरक छ त?
त्यो कुरालाई अहिले हामीले अलिकति रोकेका छौँ। यो आजको भोलि करेक्सन हुँदैन। तर जसरी एउटा कुरा त के छ भने ब्युरोक्रेसी पनि काम गर्ने कुरामा एकदम तदारुप छैन, राजनीतिज्ञ पनि के छ, मन्त्री हुन्छ 6 महिनाका लागि, कुन दिन मन्त्री जाने हो थाहा छैन, ऊ काम गर्ने कुरामा दत्तचित्त छैन। हो, यसकै लागि चाहिएको स्थिर सरकार, यसकै लागि चाहिएको राजनीतिक स्थिरता।
यस वर्ष त छ नि स्थिर सरकार, बलियो सरकार।
डेलिभरी सुन्नुहोस् न खगेनजी, बल्ल त 1 वर्ष भएको छ, डेलिभरी नहुँदै गर्दा पनि फेरि सरकार फेरियो भने, फेरि गठबन्धन बदली भयो भने आठवटै सरकारहरू अस्थिर हुन्छन् र जनताका जनजीविकाका कुराहरू, जनसरोकारका कुराहरू, विकास निर्माणको कुराहरू अझै प्रभावित हुन्छन् भनेर हामीले यसलाई स्ट्रिक्टली हामीले समर्थन पनि गरेको। र अनि यो प्रशासनिक सुधार एउटा चाहिँ आयोगको प्रतिवेदनमा यसबाट हामी के गर्दैछौँ भने तपाईँको यो मैले डेमोक्रेसी करेक्सन हुँदै जाने सिस्टमहरू त्यसै भने होइन, कुनै परियोजनाको प्रमुख आयोजना प्रमुख कसैलाई गयो पठायो, सरकार फेरियो 6 महिनामा फेरि फिर्ता बोलाइदियो, त्यो नगरौँ। आयोजना सुरुदेखि अन्तसम्म एउटै प्रमुख राखौँ, सम्पूर्ण दायित्व उसले लियोस्, त्यो भयो भने परिणाम देखिन्छ, काम छिटो होला, जवाफदेहिता कायम होला भन्ने प्रयत्न पनि गरेका छौँ। यी यावत कुराहरू करेक्सनका लागि हामीले प्रारम्भ गरेका छौँ। तर मैले खगेनजी तपाईँको टेलिभिजन मार्फत सम्पूर्ण मिडियाका साथीहरू, राजनैतिक कर्मीहरू के भने हाम्रा परम्परागत कानुनहरू, परम्परागत ऐन नियमहरूले मात्रै यो देशलाई चाहिँ अगाडि बढाउन सक्दैन। यसमा व्यापक परिवर्तन गर्नुपर्नेछ। जस्तै खैजी कस्तो दुर्भाग्य रहेछ भने मेरो जिल्लामा, मेरो क्षेत्रमा एउटा बाटो 20औं वर्षदेखि ठेक्का लागेको छ, आधी काम गरेको छ, लथालिङ्ग भयो। मैले त्यो ठेक्का चाहिँ अब यो ठेकदार मैले चिनेकै मान्छे होइन, मैले नाम लिन असमर्थ छु, धेरैचोटि उसलाई भने ए यो बाटो छिटो बनाउन यार, तिम्रो कारणले त मेरो धरी बदनामी भयो भनेर धेरै आग्रह गरेँ। लास्टमा उसले म होइन छैन भनेर पन्छियो। तर म अति भएपछि त्यसलाई क्यान्सल गर्न लागेँ ठेक्का। क्यान्सल गरौँ, क्यान्सल गरेपछि अर्को बन्ला, अर्को बजेट आउँछ, अर्को राम्रो ठेकदार पर्ला भने त्यो ठेक्का त्यो बाटोमा बजेट पार्नभन्दा त्यो ठेक्का क्यान्सल गर्न त्योभन्दा ठुलो महाभारत रहेछ। म सकिनँ अनि भयो छोडो, बरु पैसा थपेर पनि यसैलाई बनाउन दियो भने अहिले बिस्तारै अलिअलि बन्दैछ, तर I'm not happy. यस्ता खालका विषम कानुनहरू छन्, खरिद ऐनहरू पनि त्यही खालका छन्। त्यसले गर्दा पनि हामीले अपेक्षाकृत परिणाम निकाल्न नसकेका रहेछौँ। र भने कार्यान्वयन गर्ने निकायमा भएका कर्मचारीहरू पनि एक त उनीहरूको काम गर्ने इच्छा शक्तिमा अत्यन्त ठुलो चाहिँ समस्या छ, दोस्रो ऐन कानुन यति धेरै चाहिँ अलमलका छन् कि कोही काम अगाडि बढाउनै सक्दैन। त्यसो भएर यसलाई व्यापक रूपमा प्रशासनिक सुधारको पनि खाँचो छ।
ठिकै छ, मैले यही प्रश्न जोडेँ।
मैले चाहिँ त्यसो भएर पार्टीभित्र पनि हिजो पनि अस्ति पनि हामी क्वेसन गरेका छौँ, संविधान संशोधनको कुरा कहाँ पुग्यो? अहिले आजको भोलि नहोला, तर प्रारम्भ र बहसमा ल्याउनु पर्यो। राजनीतिक प्रणाली सुधार्न जरुरी छ। महँगो निर्वाचन प्रणालीलाई हामीले कसरी हुन्छ के अरे सस्तो सुलभ निर्माण ल्याउनु जरुरी छ। प्रशासनिक संयन्त्रहरू सुधार्न जरुरी छ कि ऐन कानुनहरू यस्ता लेन्दी छन्, यसले गर्दाखेरि पब्लिक डेलिभरी हुन सकेको छैन भनेर हामीले पार्टीभित्र पनि यो कुरा उठाएका छौँ। पार्टीमा प्रश्न गरेका छौँ कि संविधान संशोधनको सवाल कहिलेदेखि प्रारम्भ गर्ने भनेर प्रश्न गरेका छौँ। खगेनजी
तपाईँले भनेकै पाटो तपाईँले पनि केही कुरा त जोडिहाल्नुभयो। अब मन्त्रीले भन्छन् हामीले काम गर्दाखेरि कहिले कानुनले साथ दिएन भन्नुहुन्छ, कहिले कर्मचारीले साथ दिएन भन्नुहुन्छ तपाईँहरूले। अब मन्त्रीको हेर्ने हो भने यति मनमर्जी छ कि मन्त्रालयमा जो सुरक्षा निकायको जो व्यक्ति चाहिने हो त्यो व्यक्ति चाहिँ सर गरिहाल्छन्, चाहिन्छ त्यो ल्याइहाल्छन्, त्यो कर्मचारी पनि ल्याउँछन्, आफू अनुकूल भएको मान्छेले रातारात ल्याउँछन्, त्यहाँ पनि खास विभेद देखिँदैन। त यही कर्मचारीसँग काम गर भने पनि काहीँ निषेध गरेर देखिँदैन हेर्दाखेरि। अब कानुनको पाटो पनि हेर्ने हो भने हिजो राजा थियो, राजाले गर्न दिने संशोधन भन्ने पनि छैन, त्यो हेर्दै हेर्दाखेरि देखिँदैन। हेर्दाखेरि सदनमा तपाईँहरूकै लडाइँ चलिरहेको छ, भ्रष्टाचार भयो भने हामी त्यसमा दोषी छैन भन्नुहुन्छ, थोरै मलाई प्रश्न पार्नु है। अब कानुन बाधक हो भने देश विकासको लागि तपाईँलाई पठाउनु भएको छ, अहिलेसम्म शिक्षाविद तपाईँले पास गर्न सक्नु भएको छैन, फेरि शिक्षकहरू भन्दै हुन्छ पढाउनु छोडेर हामी चाहिँ सडकमा आउँछौँ भन्दै हुन्छ। तपाईँले चाहिँ नि केही गर्न तपाईँकै नेताहरू तपाईँहरूको सांसद भन्दै हुन्छ, थोरै प्रश्न पार्नु है भन्दैछन् केही निश्चित घरानाका मान्छेहरूले चाहिँ नि बैङ्कहरू पनि कब्जा गरे भनेर तपाईँहरू नै भन्दै हुनुहुन्छ। यसलाई नियम संशोधनको माफिया विधेयकलाई चाहिँ अध्ययन गरेर चाहिँ पास गरौँ भन्नुहुन्छ, निजामतीको चाहिँ विधेयक त्यस्तै छ। अनि यो कानुन बनाउने काम त तपाईँहरूकै हो त, तपाईँहरूकै पार्टीका कैयौँ सांसदहरू छन्, अन्य पार्टीका पनि कैयौँ छन्। अहिलेको यो बलियो सरकारले कतिवटा गर्यो त अहिलेसम्म पास? यी बात हुने यसलाई सच्याउनु त त्यसो भए किन गर्न सक्नु भएन तपाईँहरूले?
सुन्न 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 खगेनजी
अब कसलाई दोष दिने त त्यसो भए? राजालाई दिने दोष, भारतलाई दिने, चिनलाई दिने, कसलाई दोष दिने त? तपाईँहरूकै हातमा छ त सत्ता त 47 सालदेखि।
सुन्न खगेनजी, जहाँ समस्या देखियो नि, जहाँ समस्या देखियो त्यहाँ उपचार गर्नुपर्ने रहेछ कि।
खै त भन्नु खोजेँ, त्यही त भन्नु खोजेँ।
अब भन्दैछु भने हो भने नि त। अब के भयो, हामीले आयोजनाहरूको त्यो आयोजना प्रमुख छिटो फेरिने जुन रोग थियो त्यसलाई समाधान गर्नका लागि एउटा अवस्था सिर्जना गरेका छौँ। कानुनमा पनि अहिले छलफल उठेको छ। पार्लियामेन्टमा 4 वर्ष 6 वर्षदेखि गएर विधेयक यत्तिकै अल्झेर बसेको छ, कानुन बनाउनु भनेर गएको छ, विधेयक अल्झेर बसेको छ। अब के भने पार्लियामेन्टमा दर्ता भएको 1 महिनाभित्र, 15 दिनभित्र, 2 महिनाभित्र त्यो विधेयक पास गरिसक्नुपर्ने, हामीले त्यो बाध्यात्मक अवस्था सिर्जना गर्नुपर्छ भनेर हामीले सजेस्ट गरेका छौँ। बुझ्नुभयो नि? त्यसो भएर यो मैले भने नि, अब यो के कसले गरिदिने भन्दा हामीले गर्ने हो। अब हामी बाहेक यो देशमा गर्ने जिम्मेवार शक्ति अरू छैन। तर हामी पनि तपाईँसँग म सहमत छु, हामी पनि धेरै चनाखो हुन जरुरी छ, अझै धेरै प्रगतिशील, अझै धेरै खट्ने र इमान्दार हुन जरुरी छ। त्यो इमान्दारिता के अरे खगेन्द्र विष्टको टेलिभिजनमा आएर मैले कमिटमेन्ट गरेर मात्रै हुने होइन। त्यो इमान्दारिता संसदमा संविधानको किताब समाएर शपथ खाएर मात्रै पनि हुने होइन। त्यो इमान्दारिता आम राजनीतिज्ञमा, आम कर्मचारीमा, आम समाजसेवीमा मनबाट आउनु पर्यो कि म आजदेखि नेसन बिल्डिङ प्रोसेसमा राज्यका लागि, समाजका लागि, यो देशका लागि म इमान्दार भएर लाग्छु भन्ने त्यो भावना मनदेखि आउन जरुरी छ।
त्यो मनदेखि इमान्दारिता आउने पात्रको मुलुकमा दिनानुदिन खडेरी भएको छ खगेनजी। त्यसो भएर मैले तपाईँको टेलिभिजनमा भनेको छु, अब मुलुकमा अहिले जे जति छ छन्, यहाँ पनि राम्रा मान्छेहरू थुप्रै छन्। अब मुलुकले अहिले के खोजिरहेछ भने आत्मसन्यासी नेता, त्यो पारदर्शी नेता, त्यो सक्षम नेता, लोभबाट मुक्त नेता खोजेको छ कि। अहिले मुलुकको सबैभन्दा ठुलो खाँचै यही हो। सबै ठाउँमा स्वार्थ झल्किया छ, सबै ठाउँमा स्वार्थ बाजिएको छ। तर यसलाई करेक्सन गर्न लागेका छौँ। तर लाग्दै गर्दा नि किनभने स्वार्थ स्वार्थ ठोकिन्छ, बिचौलिया छिर्छ अनि परिणाम देखिन्न। अहिले यो विधेयकै कुरामा पनि त्यही हो नि त अवस्था। अस्ति नै चर्चा गर्थ्यौँ, राष्ट्र ब्याङ्कको गभर्नरको अवस्थामा पनि त्यही थियो नि त। त्यसलाई यद्यपि चिरियो, फरक कुरा हो होइन। त्यसो भएर कुरा के हो भने राज्य निर्माणमा, राज्यले गति लिने कुरामा यस्ता व्यवधानहरू, यस्ता पीडाहरू, यस्ता अप्ठ्यारोहरू आइरहेको छन् खगेनजी। योसँग जुझ्दै लड्दै तपाईँको प्लेटफर्मबाट लड्नु भएको छ, म मेरो प्लेटफर्मबाट लडेको छु, अर्को लेखेर लडेको छ। यसरी लड्दै जानुपर्छ। तर त्यो लडाइँ सम्मानित, सभ्य र नेसनका लागि हुनुपर्छ भन्ने मेरो आग्रह
यो संवादको मकसद के भने ढिलै भए पनि नेताहरूमा सुधार होला, चरित्रवान होलान्, शरीर भने जिम्मेवारी बोधले चाहिँ अगाडि बढ्ला भनेको त दिन प्रतिदिन घटनाहरू यस्तै आउँछन्। ल हेर्नु, केही समय एक महिनाभित्र कतिवटा घटना आयो त सदनमा, तपाईँले देखिहाल्नुभयो त, धेरै पनि समय छैन।
हो।
त्योभन्दा अगाडि त हामी पोखरा एयरपोर्टको कुरा गर्दै थियौँ, भैरवको कुरा गर्दै थियौँ, त्योभन्दा अर्को अरू अरू काण्डमा कुरा गर्दै थियौँ। हुँदा हुँदै आजसम्म तपाईँले सोद्धासम्म यही प्रश्न सोध्दैछु, नेताको चरित्र, सांसदको चरित्र, मन्त्रीको चरित्र के हो, विकास धेरै टाढो कुरा भयो कि हामी यहीँ अल्झ्यौँ भन्नु खोजेको कि भनेपछि तपाईँहरू फेरि
यो दुर्भाग्य, यो सुन्नुहोस् न खगेनजी, यो दुर्भाग्यपूर्ण कुरा हो। मैले भने नि दिनानुदिन मान्छे पदभ्रष्ट भइरहेछ। यो सबैभन्दा ठुलो दुर्भाग्य कुरा हो कि हामीले त्यो खालको नागरिक, त्यो खालको चेतना विकास गर्न सकेनौँ। म सत्य छातीमा हात राखेर भन्छु, अहिले पनि एयरपोर्टमा फेरि तपाईँ यत्रो धेरै हङ्गामा हुँदाखेरि त्यहाँ रमेश लेखकै संलग्न छ भनेर प्रश्न नगर्नुहोस्। तर अहिले पनि एयरपोर्टमा त्यो जुन खालको धन्दा छ नि वर्षौँदेखिको, त्यो रोकिएको छैन। त्यो रोकिनका लागि त के चाहियो? त्यहाँ डेस्कमा बस्ने अधिकारी असल हुन चाहियो, मुलुकको प्रधानमन्त्री असल हुन चाहियो, कार्यान्वयन गर्ने निकायको मान्छे असल हुन चाहियो, म रिश्वत नलिकन काम गर्छु राज्यका लागि भन्ने भावना भएको अधिकारीहरू हुन जरुरी भयो। त्यो चाहिँ सबै ठाउँमा गजाङ गुजुङ अस्त व्यस्त बनाएर बिचौलियाहरूले खेलेर यो क्रीडास्थल बनाउने प्रयत्न भएको छ क्या।
अब हामीसँग कम टाइम छ, म तपाईँको पार्टीभित्रको चाहिँ थोरै संवाद जोडेँ, त्यसै हामी अन्त्यमा जान्छौँ। तपाईँको अहिले केन्द्रीय समितिको बैठक चलिरहेको छ, तपाईँको पार्टीको अहिले विभिन्न पार्टमा चाहिँ प्रश्नहरू उठेका थिए र त्यसकै लागि मकसद भनेर पनि यो बैठक छलफल भइरहेछ। तपाईँहरूको भातृ सङ्गठनको चाहिँ महाधिवेशन कहिले हुने, त्यसै गरी चाहिँ नि सङ्घको भनौँ महाधिवेशन कहिले हुने भन्ने टाइपको पाटोमा चाहिँ कैयौँ चाहिँ प्रश्न तपाईँले केही त जवाब तपाईँले दिइसक्नु भएको छ। हाम्रो चाहिँ त्यो मिटिङहरूमा यो चाहिँ पाटोमा हामीले बहस गरी उठायौँ भन्ने पाटोमा तपाईँले जोडिसक्नु भएको छ। यी दुईटै महत्त्वपूर्ण विषयमा चाहिँ भातृ सङ्गठनभित्रको विवाद र लामो समयदेखि अल्झिरहेको चाहिँ महाधिवेशन र त्यसरी केन्द्रको चुनाव कहिले हुन्छ त्यसमा हामी अन्त्यमा जान्छौँ।
खगेनजी, भातृ संस्था हामी धेरैवटा भातृ संस्थाले अधिवेशन गरेका छन्। कङ्ग्रेससँग सम्बद्ध धेरै भातृ संस्थाले अधिवेशन सक्दै पनि आएका छन्। केही भातृ संस्थाले जस्तै एकछिन किसान सङ्घ, के अरे त्यसपछि लोकतान्त्रिक खेलकुद सङ्घ लगायतका भातृ संस्थाहरूले जिल्ला अधिवेशनहरू अधिकांशले सकेका छन्।
तर उनीहरूको छैन
ठ्याक्कै कामै सुरु नगरेका भनेको ठ्याक्कै गतिविधि देखिने गरी नदेखिएको नेवी सङ्घ, तरुण दल, महिला सङ्घ लगायतका भातृ संस्थाको अधिवेशन ठ्याक्कै ठप्पै रोकिए जस्तो देखिएको छ। अब जे जेले गरे गरे थ्याङ्क्सफुल भइहाल्यो। अब जो केन्द्रीय अधिवेशनको नजिक पुगेकालाई पनि हामीले पार्टीले नै टोटली मोनिटरिङ गर्ने गरी, अधिवेशनै पार्टीले गर्ने गरी निर्देशन समितिलाई सर्वाधिकार दिएका छौँ। उनीहरूको पनि अब हामी मिटिङको अन्त्यसम्ममा प्रत्येक अधिवेशन गर्न बाँकी रहेका भातृ संस्थाको तिथि मिति स्थानसहित त्यो अधिवेशन टोटली पार्टीले टेकओभर गरेर पार्टीकै निर्देशनमा हुने गरी हामीले तिथि मितिसहित यसलाई सेटल गर्दैछौँ। मलाई लाग्छ यो 2-3 महिनाभित्र धेरै भातृ संस्थाको अधिवेशन भइसक्छ। एउटा यो पाटो भयो। अब अर्को पाटो पार्टीको 15औं महाधिवेशनको कुरा रह्यो।
सङ्घको महाधिवेशन।
15औं महाधिवेशनको कुरामा के हो भने हाम्रो प्रारम्भिक काम सुरु भइसकेको छ। हाम्रो अधिवेशनको प्रारम्भिक काम भनेको सदस्यता वितरण हो, सदस्यता नवीकरण, फर्स्ट त नवीकरण हो। नवीकरणको काममा हामी त्यसको अन्तिम अन्तिम चरणमा छौँ। धेरै जिल्लामा सदस्यता पुगेको झन्डै 70, 75, 80%, कुनैमा 70% मात्रै होला, कुनैमा 80-85% सम्म रिनो भएर आइरहेछ। र अझै उनीहरूलाई थोरै समय दिएर एकदम रिपिटली रिनो गर्ने कुरामा हामी कुदिरहेछौँ। र अब रह्यो पुरा नयाँ सदस्यहरू आवेदन गर्ने पनि क्रम चलेको छ। त्यो रिनोको क्रम सिद्धिने बित्तिकै हामी नयाँ सदस्य आवेदनको पनि हामी नयाँ सदस्यहरूका लागि पनि आवेदन पठाउँछौँ। त्यति मात्रै होइन खगेनजी, कङ्ग्रेस पार्टी भनेको एउटा ठुलो पार्टी हो। यहाँ विभिन्न मत मतान्तर, वाद विवाद अनेकहरू पनि हुन्छन्। नेतृत्वमा पुग्नका लागि एक खालको प्रतिस्पर्धा पनि हुन्छ। हाम्रो उद्देश्य त्यो प्रतिस्पर्धा मित्रवत बनाऊ, स्वस्थ बनाऊ भन्ने हो। हामीले मात्रै भनेर भएन, अस्वस्थ के अरे लान्छित प्रतिस्पर्धाहरू पनि हुन्छन्, त्यसलाई चिरेर जाने हो। र केही जिल्लामा हाम्रो पार्टीका केही जिल्लामा विवाद छ। मैले कङ्ग्रेस पार्टीमा गुटै छैन, गुट रहित छ भन्यो भने त मैले तपाईँको टेलिभिजनमा सफेद झुट बोलेँ नि त। गुट छ, त्यो गुट सृजनात्मक गुट होस्, मित्रवत गुट होस्, प्रगतिशील र पार्टीलाई अगाडि बढाउने खालको गुट बनाउने प्रयत्न हो।
यसो टुङ्ग्याउँ। त्यसो भए अन्तिममा
त्यसो भएर के हो भने हामीले हाम्रो 83 मक्सिरभित्र, मैले फेरि पनि भने, जोड दिएर भने, 83 मक्सिरभित्र कङ्ग्रेस पार्टीको 15औं महाधिवेशन सम्पन्न हुन्छ।
महाधिवेशन समयमा हुन्छ यसो प्रश्न। हस्, मैले टुङ्गेँ। यो समय र संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
हस्, धन्यवाद।
नमस्कार। हस्
हस्।
दर्शकवृन्द, आजको संवादमा चाहिँ नि नेताहरू, मन्त्रीहरू, प्रधानमन्त्रीसम्मको कैयौँ पाटोमा हामीले प्रश्न उठायौँ। उहाँहरूका चरित्र, नैतिकता र देशमा भएको काम र त्यसरी काङ्ग्रेसका नेताहरूको बारेमा पनि प्रश्न उठायौँ। यो कसैको कटाक्ष पनि होइन। हामी कहाँबाट सुधारिनुपर्छ, कहाँनिर कस्तो खालको चरित्र देखाउनुपर्छ भन्ने पाटोमा हामीले प्रश्न मात्र उठाएका हौँ। यो लोकतन्त्र र गणतन्त्र बलियो बनाउनको लागि आम जनतामा तपाईँहरूले बाचा गर्नुभएका कुराहरूमा प्रतिबद्ध जनाउनको लागि र ती बाचाहरू कसरी पुरा हुन्छन् भन्ने पाटोमा हामीले प्रश्न उठायौँ। सबै नेताहरू, सबै नागरिकहरू जिम्मेवार बन्नुपर्छ, चरित्रवान हुनुपर्छ, पारदर्शी बन्न सक्नुपर्छ र प्रतिबद्ध भएर काम गर्न सक्यौँ भने मात्रै देशको भलो हुन सक्छ, देशले गति पाउन सक्छ, विकास पाउन सक्छ, जनताले त्यो अनुभूति पनि गर्न पाउन सक्छन् भन्ने आजको कार्यक्रम माउन्ट कार्यक्रम सञ्चालक खगेन्द्र विश्व बिदा हुन चाहन्छु। नमस्कार।